काठमाडौँको उत्तरी भेगमा अवस्थित प्राकृतिक सौन्दर्य र सामाजिक विविधताले भरिएको एक सुन्दर बस्ती टोखा नगरपालिका वडा नम्बर 11, जहाँ परिवर्तनका पाइला केवल योजनामा सीमित छैनन्, तर व्यवहारमा झल्किरहेका छन्। विकास, सेवा र समावेशिताको यात्रामा अघि बढिरहेको छ एक गतिशील वडा।
हामी निर्वाचित हुनुभन्दा अगाडि यो टोखा नगरपालिका 2074 साल नगरपालिका गठन भइसकेपछि पहिलो चाहिँ 74 सालमा चाहिँ चुनाव हो। त्यसपछि हामी 79मा फेरि निर्वाचित भएर आइसकेपछि यो टोखा नगरपालिकाको चाहिँ टोखा 11मा चाहिँ सर्वप्रथम त यहाँ एकदमै खानेपानीको एकदमै अभाव थियो र यहाँ पब्लिकले नै अब खानेपानीको धेरै पहिलो प्राथमिकता खानेपानी भनिरहेको र यहाँ चाहिँ बाटाघाटाहरू एकदम अस्तव्यस्त थिए पूर्वाधारको हिसाबमा। र यहाँ चाहिँ अब यो वडा कार्यालयमै आउँदाखेरि पनि यहाँ आउन नसक्ने बाटो, यहाँ चाहिँ एकदम माटोहरू चिल्लो बाटो र यहाँ यो बाटोबाट चाहिँ अब मान्छेहरू ओह्र जावत गर्न नसक्ने, यहाँ धेरै पटक पनि एक्सिडेन्ट भइरहेको, यहाँ धेरै एकदम विकृति विसङ्गति, यहाँ चाहिँ यो वडा कार्यालयको वरिपरि परिसरतिर पनि यहाँ चाहिँ एकदम स्कुलका विद्यार्थीहरू लागु औषध खाएर दुर्व्यसनी भएर यस्तो हिँडिरहेको यस्तो अवस्था थियो। अब हामी आइसकेपछि यहाँ धेरै कुराहरू हामीले गर्न सक्ने हामीले काम गरेकै छौँ। सर्वप्रथम त हामीले निर्वाचित भएर आइसकेपछि खानेपानीको सवालमा चाहिँ हामीले घर दैलो गर्दाखेरि पनि हामीले पहिलो प्राथमिकता खानेपानी हामीले भनिरहेको, तर सहज रूपमा अहिले पनि यहाँको नागरिकले माग गरे अनुसारको चाहिँ त्यो किसिमको चाहिँ अब चाहिँ खानेपानीको चाहिँ सहज रूपमा चाहिँ भएको छैन। पर्याप्त मात्रा नभए पनि चाहिँ वितरण प्रणालीमा चाहिँ त्योभन्दा अहिले चाहिँ केही फरक भएको छ। र साथै पूर्वाधारमा चाहिँ नि सर्वप्रथम हामीले टोखा नगरपालिकाको सार्वजनिक जग्गालाई टोखा 11 अथवा नगरपालिका मातहत ल्याउन चाहिँ अब हामीले टोखा नगरपालिका अभियानमा चाहिँ सर्वप्रथम हामीले टोखा 11बाटै सुरु गरेर अहिले विष्णुमती कोरिडोर चाहिँ एकदम अस्तव्यस्त, यहाँ आवत जावत गर्न नसक्ने अवस्था, सानो एउटा गाडी पनि हिँड्न सक्ने अवस्था थिएन। अहिले हामीले यहाँ चाहिँ यहाँ रहेका चाहिँ अवश्य यो जुन खोलाको किनारा रहेका चाहिँ बसोबास गर्नुहुने जो टहरा बनाएर अस्थायी टहरा बनाएर बसेर 30औँ 40औँ वर्षदेखि बसेर उहाँहरूलाई चाहिँ अब हामीले नगरपालिकाको सूचना निकालेर बारम्बार चाहिँ उहाँहरूलाई राख्दाखेरि पनि उहाँहरूले अटेर गरिसकेपछि हामीले धेरै कुरा समाधान नमानेपछि बाध्य भएर उहाँहरूलाई हामीले चाहिँ अब नगरपालिका अभियानमा ती टहराहरू घरहरू हटाएर अहिले विष्णुमती कोरिडोर हामीले खोलिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ विष्णुमती पुल पनि थिएन, त्यहाँ सानो पुल थियो, त्यहाँ सधैँ ट्राफिकको जाम भइरहने। अब अहिले त्यस्तो अवस्था छैन, त्यो पुल बनिसकेको छ। त्यो सँगै त्यहाँ तरकारी बजार थिए, त्यहाँ बाटो हिँड्ने ठाउँ थिएन, त्यो तरकारी बजार अहिले हटाएर त्यहाँसँगै कोरिडोरसँगै हामीले बाटो बनाएर अहिले यो विष्णुमतीको जुन बस पार्कबाट हामीले कोरिडोर हुँदै नारायणथान जोड्न र बुढानीलकण्ठ जोड्नलाई भनेर अब हामीले यो नगरपालिकाले चाहिँ अब सार्वजनिक जग्गा संरक्षण समिति अन्तर्गत हामी वडा अध्यक्ष सम्पूर्ण चाहिँ नगरपालिका कार्यपालिका र जनप्रतिनिधि यहाँ आम नगरवासीको माग अनुसार नै हामीले बाटो खोल्न अहिले चाहिँ अब सक्षम भएको छौँ। किनभने यहाँ हिँड्न नसक्ने अवस्थामा अहिले पिच भइसकेको छ।
दोहोरो बाटो हिँड्ने एउटा चाहिँ बाटो पिच भइसकेको छ। त्यो सँगै सार्वजनिक जग्गा जति अब नदी उखान जग्गामा रहेको जग्गा चाहिँ 4 रोपनी जग्गाहरूमा चाहिँ अहिले हामीले खुल्ला एक साइडमा चाहिँ खुल्ला व्यायामशाला हामीले सञ्चालन गरिसकेका छौँ। बाँकी रहेको चाहिँ नि अब ज्येष्ठ नागरिकहरू, युवाहरू सबैलाई लक्षित गरेर त्यहाँ चाहिँ एउटा पार्क बन्नुपर्छ भनेर त्यो पार्क पनि अब अहिले डिपिआर तयार भएर टेन्डर भइसकेको छ। छिट्टै नै अब यो 7-8 महिनाभित्रमा त्यहाँ चाहिँ नि यो वडावासीले चाहिँ त्यो पार्कमा पनि बसेर भोलि त्यहाँ चाहिँ आफ्नो चाहिँ नि यसो हिन्डुल गर्ने, पार्कमा रमाउने बस्ने त्यो एउटा पनि अब हाम्रो पूर्वाधारको चाहिँ नि त्यो पार्क एउटा त्यहाँ सँगै रहेछ। त्यो सँगै ज्येष्ठ नारीहरूलाई अब हामीले, किनभने हामी भोलि पनि हामी पनि ज्येष्ठ नारी हुन्छौँ, उहाँहरूलाई पनि हामीले एउटा ज्येष्ठ नारी मिलन केन्द्र भनेर त्यहाँ बनिसकेको छ। त्यहाँ चाहिँ नि बेला बेला हामीले ज्येष्ठ नारीहरू पनि डाकेर यसो छलफल गरेर के छ त उहाँहरूको समस्या भन्दाखेरि सबै ज्येष्ठ नारीहरूले आफ्नो घरमा भन्दा नि एकै ठाउँमा एकीकृत भएर आफ्नो घरको दुःख सुख चाहिँ आदान प्रदान गर्ने एउटा थलो होस् भनेर हामीले ज्येष्ठ नारी मिलन केन्द्र त्यहाँ खोलेको छौँ। उहाँहरू आउनुहुन्छ बेला बेला यसो हामीसँग नि आफ्ना मनमा लागेका मिठा तिताहरू कुरा गर्नुहुन्छ। हामीले पनि के गर्न सक्छौँ त भन्दा उहाँहरूले चाहिँ आफ्नो माग गरे अनुसार चाहिँ नि अब अहिले धेरै त उहाँहरूलाई खुसी दिलाउन चाहिँ सबैभन्दा चाहिँ ज्येष्ठ नारी चाहिँ भजन कीर्तनमै रमाउने भएको कारणले गर्दाखेरि हाम्रो यहाँ मनोहर तीर्थधाममा चाहिँ नि प्रत्येक दिन चाहिँ यहाँ भजन कीर्तन यहाँ चाहिँ सधैँ भइरहन्छ। त्यसले गर्दाखेरि उहाँहरू त्यहाँ गइरहने, हाम्रो वडाको नभए पनि सम्म र यो वडा नजिक भएको चाहिँ नि तारकेश्वरको अथवा चाहिँ अन्य वडाबाट पनि यस्ता ज्येष्ठ नारीहरू आएर त्यहाँ भजन कीर्तन गरिरहनुहुन्छ। ज्येष्ठ नारीको हकमा चाहिँ नि, युवाहरूको हकमा चाहिँ नि अब हामीले एउटा खुल्ला व्यायामशाला पनि खोलेका छौँ। यो सँगै यो वडाको कार्यालय माथि हलहरूमा चाहिँ नि युवाहरूले खेल्ने अब खेलकुदमा चाहिँ टाइकोन्डो अनि जुडो खेल्नको लागि चाहिँ उहाँहरूलाई हामीले हल सञ्चालनको लागि चाहिँ हामीले वनदेवी सामुदायिक भवन पनि हामीले लगभग निर्माणाधीन भएर अब 1-2 महिनाभित्रमा त्यो पनि सुचारू भएर त्यहाँ चाहिँ युवाहरूले पनि अब हरेक यो चाहिँ नि यो वडाभरि रहेका युवाहरूले पनि अब खेलकुदको लागि चाहिँ नि अब कहीँ अन्त कुनै ठाउँमा हलमा गएर खेल्नु पर्दैन, वडाकै हलमा खेल्न पाउने उहाँहरूको एउटा ठुलो एउटा चाहिँ अब उहाँहरूलाई अवसर प्रदान हुँदैछ। त्यो पनि अब युवाहरूको लागि। साथै यहाँ अब रहेका टोखा नगरपालिकामा एकल महिला, यहाँ यसै पिछडेका महिलाहरूको लागि हामीले बेला बेला उहाँहरूलाई चाहिँ एउटा लक्षित कार्यक्रम पनि उहाँहरू आत्मनिर्भर हुने एउटा सिप पनि मान्छेको जीवनमा धेरै कुरा परिवर्तन हुन्छ भनेर उहाँलाई आत्मनिर्भर बनाउनलाई पनि हामीले धेरै चाहिँ अब लक्षित कार्यक्रम गरेका छौँ। जस्तै अब लक्षित कार्यक्रममा चाहिँ नि अब घरमा बस्ने अब गृहिणीहरूको लागि, चाहे अब त्यो दुरा टपरीको, चाहे चाहिँ नि अब नजानेको चाहिँ अब चेलीबेटी अब बुहारीहरूको लागि पनि घरमा पूजाआजा गर्नुलाई चाहिँ नि अब बत्ती बनाउने अनि मैनबत्ती बनाउने होइन, चाहे साबुनका झोलहरू बनाउने, यस्तो धेरै हामीले यस्तो काम गरेका छौँ। युवाहरूलाई बारिस्तादेखि लिएर भोलि विदेशमा गएर नि केही काम गर्न सक्ने, यहीँ बसेर आत्मनिर्भर हुनलाई कहीँ बेकरी खोल्न सक्ने होइन, कुकिङ ट्रेनिङदेखि लिएर इलेक्ट्रिक ट्रेनिङ, मोबाइल ट्रेनिङ सहित अब हामीले दिएर हाम्रो वडाको चाहिँ अब युवाहरूलाई पनि होइन एउटा चाहिँ दक्ष बनाउनुपर्छ भनेर हामीले वडाबाटै सञ्चालन गरेर त्यस्तो चाहिँ अब हामी कार्यक्रम चाहिँ नि अब ल्याइरहेका छौँ, गरेर पनि गरेर रहेछौँ।
त्यस्तै अब स्वास्थ्यको सेक्टरमा, शिक्षाको सेक्टरहरूमा चाहिँ कस्तो किसिमको उपलब्धिहरू वा कस्तो किसिमको सुधारहरू चाहिँ गरिरहनु भएको छ त्यो पनि बताइदिनुहोस् न।
स्वास्थ्यमा त सर्वप्रथम हाम्रो यो टोखा नगरपालिका 1 देखि 11 वडा मध्येमै एउटा चाहिँ नि अब स्वास्थ्यमा चाहिँ नि अब के अरे एकदम राम्रोसँग चाहिँ नि सेवा गरेको र यो टोखा नगरपालिका 11 आधारभूत स्वास्थ्य केन्द्रले यहाँ ज्येष्ठ नारीहरूलाई लक्षित गरेर हामीले सेवा प्रदान गर्नको लागि चाहिँ नि हामीले वर्षमा एकचोटि यहाँ होल बडी चेकअप गराउने र चाहिँ त्यस्तो होल बडी चेकअपमा चाहिँ नि ज्येष्ठ नारीहरूलाई लक्षित गरेर हामीले त्यो एउटा बनाएका छौँ। त्यसमा चाहिँ नि उहाँहरूले सेवा पनि लिनु भएको छ। गत साल 1500 जनाले चाहिँ नि त्यो सेवा प्रदान उहाँहरूले पाउनुभयो। त्यसमा चाहिँ नि अब त्यति गर्दाखेरि पनि अब यो भाद्र 23 र 24 गतेको जुन आन्दोलन हुँदाखेरि यो स्वास्थ्य भवन र हाम्रो प्रहरी बीट चाहिँ एकदम ध्वस्त भयो। यहाँ रहेको चाहिँ नि 23 गतेको जुन आन्दोलन हुँदाखेरि चौकी जल्यो र 24 गतेको आन्दोलनमा चाहिँ अब हामीले होइन अब यहाँ फेरि कोही मान्छे दुर्घटना हुन्छ त्यस्तो मान्छेलाई पनि उपचार गर्नुपर्छ भनेर हामीले स्वास्थ्य चाहिँ जुन खोलेको थियौँ र त्यहीँ आएर पनि अब त्यस्तो चाहिँ गतिविधि जसले अराजकता गरे उहाँहरूले चाहिँ त्यहाँ रहेका सामग्रीहरू चोरेर लगेर ल्यापटप अनि त्यहाँ रहेको माइक्रोसफ्ट मेसिनहरू सबै इसिजी मेसिन सबै त्यहाँबाट चोरेर लगिसकेपछि अब त्यहाँ आगोजनी भयो। अहिले फेरि हामीले यसलाई सुचारू चाहिँ नि अब गर्नलाई चाहिँ सबै हामीसँग इक्विपमेन्ट पुरा भइसकेको छैन। तैपनि अब अहिले चाहिँ नि आउने कुनै पनि अब सेवाग्राहीलाई चाहिँ हामीले यहाँबाट सेवा प्रदान गरेर यो स्वास्थ्य चाहिँ नि ओपिडीदेखि लिएर यहाँ अब आउने विशेषज्ञ सुद्धा सेवा प्रदान गर्ने हामीले तयारी गरिसकेका छौँ। त्यो हुन अहिले सकेको छैन। छिट्टै नै अब आउने दिनहरूमा चाहिँ नि हामीले यो स्वास्थ्यको लागि चाहिँ नि यहाँ आम यो टोखा 11 रहेको र नगरपालिकाबाट यहाँ नजिक हुने चाहिँ नि यहाँका चाहिँ आम नागरिकलाई चाहिँ सेवा प्रदान गर्न चाहिँ यहाँ सबै किसिमको चाहिँ नि हामीले सेवा अहिलेसम्म यहाँ होल बडी चेकअपदेखि लिएर चाहे युरिन टेस्टका हो, चाहे ब्लड टेस्टको होइन, इसिजी, थाइरोइड सबै किसिमको हामीले सेवा प्रदान गरिरहेको थियौँ। अब त्यसलाई फेरि पुनः हामीले सञ्चालन गरी पनि रहेछौँ। अब केही दिनमै अब यो पूर्णता पाउने यो स्वास्थ्य सहरी स्वास्थ्य केन्द्रले पाउनेछ भन्ने कुरा मैले आम वडावासी नगरवासीलाई नै यहाँ आफ्नो यो वडा मार्फत चाहिँ यहाँ भन्न चाहन्छु।
यस्तै शिक्षाको विषयमा पनि अलिकति भनिदिनुहोस् न।
शिक्षाको विषयमा हाम्रो टोखा नगरपालिकामा चाहिँ नि अब सामुदायिक स्कुल हामीसँग छैन। संस्थागत स्कुलमा 5वटा स्कुल छ। उहाँहरूले चाहिँ नि अब यो वडामा रहेका जो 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 चाहिँ नि अब चाहिँ नि बेलामा चाहिँ नि अब आफ्नो राम्रो उच्च शिक्षा र आफ्नो चाहिँ उहाँले लिन सक्नु भएको छैन, त्यस्ता नागरिकहरूसँग उहाँहरूलाई डिस्काउन्ट गर्ने, उहाँहरूले स्कलरसिप दिने, त्यो प्रत्येक स्कुलहरूलाई हामीले यहाँ डाकेर व्यवस्थापन समिति मार्फत होइन प्रत्येक चाहिँ नि अब स्कुलको चाहिँ नि प्रतिनिधि अब त्यहाँका प्रिन्सिपलहरूलाई डाकेर उहाँहरूले त्यो सुविधाहरू दिनको लागि चाहिँ हामीले पनि अब उहाँहरूलाई आग्रह गरे अनुसार उहाँहरूले त्यो सुविधा चाहिँ नि यहाँ शिक्षाबाट वञ्चित हुनु हुँदैन भनेर त्यस्तो भनिसकेपछि उहाँहरूले त्यसलाई चाहिँ नि अब प्रायोरिटी रूपमा चाहिँ नि सक्ने स्कुलले पनि त्यो एउटा सुविधा दिएर चाहिँ नि हाम्रो वडामा चाहिँ नि शिक्षाको लागि चाहिँ नि उहाँहरूले चाहिँ नि एउटा चाहिँ नि कोटाको हिसाबमा पनि त्यस्ता जेनदार विद्यार्थीको लागि चाहिँ नि उहाँले चाहिँ एउटा चाहिँ निःशुल्क चाहिँ प्रदान गर्नुभएको छ। अब यस्तो रह्यो यहाँले भने जस्तै अब सबै कुरा हामीले भने जनताले जति कुरा जति उहाँले अपेक्षा राख्छ त्यो कुरा त हामीले त पूर्ण गर्न सकेको छैन। तर पनि हामीले अब अहिले यो 4औँ वर्ष लाग्दै गर्दा हामीले गरेको काममा यहाँले देखिरहनु सक्नुहुन्छ होइन। यहाँ धेरै अब एकदम अघि नै मैले फेरि पनि भने यहाँका बाटाघाटा पूर्वाधारका कुरा हो, चाहे शिक्षाका हुन् होइन, चाहे कुनै पनि विषयवस्तुका मा रहेका चाहिँ अब यहाँ गर्नुपर्ने वडाले गर्नुपर्ने, चाहे धर्मसँग जोडेको मठ मन्दिरको कुरा हो, चाहे पूर्वाधारका हो, चाहे खानपानको, चाहे शिक्षा होस् होइन, कुनै पनि काममा चाहिँ यो टोखा 11ले गरेका कामहरू चाहिँ नि एकदमै अब सराहनीय हिसाबले नै यहाँको चाहिँ आम अब वडावासीले नै अब हामीलाई नै त्यो हिसाब तपाईँले गर्नुभएको छ, अझै यसलाई चाहिँ निरन्तर गर्नुहोस् भनेर उहाँले भनिरहँदाखेरि अब त्यसमा चाहिँ हामी अब खुसी भन्दा पनि यहाँको नागरिकै खुसी हुनु पऱ्यो। त्यसको लागि आउने दिनहरूमा पनि हामीले वडाको तर्फबाट के के अब उहाँहरूको चाहिँ अब माग छ, हामी प्रत्येक चाहिँ योजना छनौट गर्दाखेरि हामी प्रत्येक टोल टोलमा गएर हामीले योजना छनौट गर्छौँ। हामीले आफ्नै किसिमको योजना भन्दा नि आम वडावासीको चाहिँ योजनालाई नै उहाँले योजना चाहिँ प्रस्तुत गर्नुहुन्छ। त्यो योजना हामीले वडामा ल्याइसकेपछि फेरि यहाँ वडामा रहेको विज्ञहरूसँग छलफल गरेर उत्कृष्ट चाहिँ योजना के छ, त्यसलाई के गर्नुपर्छ, कसरी अघि बढ्नुपर्छ भन्ने हामी त्यसैलाई नै छनौट गरेर हामी यो वडाको समृद्धि विकास गर्नलाई चाहिँ नि हामीले यो वडा चाहिँ नि आउने दिनमा चाहिँ नि यो नगरपालिकामा नै र अन्य नगरपालिका भन्दा नि फरक ढङ्गले हामीले गरेको राम्रो काम अरूले सिक्ने र अरू नगरपालिका गरेको काम हामीले पनि सिक्ने गरेर चाहिँ यो वडाको समृद्धिलाई चाहिँ हामी एकजुट भएर हामी वडा समिति र यो नगरको अभियानमा चाहिँ हामी अब हामीले गरेका कुनै पनि कामहरू भोलि अडिट गर्नुपर्छ होइन, हामीले जनतालाई जानकारी पनि गर्नुपर्छ। हामीले वर्षमा एकचोटि हामीले गरेका काम कुनै पनि कामको चाहिँ नि अडिट गर्नको लागि चाहिँ नि वडामा वर्षमा 6 महिना हामीले एकचोटि वडा दर्पण भनेर हामीले गरेका गतिविधिको बारेमा हामीले छलफल, हामीले एउटा किताब पनि निकालेका छौँ। त्यसमा चाहिँ नि त्यो किताबमा हामीले कुनै पनि काम गरेका गतिविधि र वडामा परेका चुनौतीलाई हामीले कसरी सामना गरेर यसलाई कसरी समस्या समाधान गरेर गएको चाहिँ कुराहरू सबै हामीले त्यो सार्वजनिक सुनाइमा हामीले आफ्नो कुराहरू राख्नेछौँ, राखेका पनि छौँ। ती कुराहरू आम वडावासीले राखेका कुराहरू गर्न नसकेका कामहरू उहाँले त्यो राख्नुहुन्छ। त्यो आउने वर्षमा फेरि त्यसलाई हामीले के गरी लान सकिन्छ भन्ने ती चाहिँ नि हामीले जनता सामु चाहिँ नि वडा सामु चाहिँ जहिले पनि त्यसलाई चाहिँ नि हामीले उजागर गरेर त्यही अनुसार नै हामीले चाहिँ नि अघि बढेर अडिट गरेर चाहिँ यो चाहिँ जनताको चाहिँ यो विकास हो, जनतालाई नै यसले यो चाहिँ पारदर्शी गरेर हामी सार्वजनिक सुनवाई गर्नुपर्छ भन्ने हामीले सधैँ नै वर्षैपछि 6 महिना एकचोटि वर्ष दिन मात्रै हामीले गरेर हामी जनता माझमा चाहिँ जनताबाटै एउटा अनुमति भएर आएको जनता माझमै गएर हामीले यो सार्वजनिक गरेर जानुपर्छ भनेर हामीले गरे कुनै पनि गतिविधि बारेमा चाहिँ हामीले जहिले पनि यसलाई अपडेट गरेर लगिरहेको छौँ।
अबको बाँकी एक वर्षमा के के गर्ने योजना बुनिरहनु भएको छ?
अब हामीले गर्नुपर्ने कामहरू पूर्वाधारमा त अब हाम्रो 90 वर्ष भइसकेको छ। अब हामीले हेऱ्यौँ भने सामाजिक विकासमै हामीले जोडिनुपर्छ। अब हामीले पूर्वाधारको मात्रै विकास गर्न सधैँ हाम्रो यो वडाको विकास समृद्धि हुँदैन। त्यसले गर्दा अब यहाँ रहेको ज्येष्ठ नागरिक, युवा, लक्षित महिलाहरू, एकल महिलाहरू, यहाँ रहेको अन्य चाहिँ अब विभिन्न समुदायमा रहेका चाहिँ पूर्ण भएका चाहिँ त्यस्ता चाहिँ महिला दिदीबहिनीहरूको उत्थान गर्नको लागि भनेर आउने आर्थिक वर्षमा चाहिँ हामीले अब सामाजिक हिसाबमा चाहिँ लक्षित कार्यक्रमदेखि लिएर लक्षित कार्यक्रम दिगो हुने विकास गर्नलाई चाहिँ अब हामी घर दैलोमा गएर उहाँहरूको चाहिँ योजना लिएर छिटै नै त्यस्तो कार्यक्रम ल्याएर पूर्वाधारलाई भन्दा पनि सामाजिक विकासलाई नै अघि बढ्नुको लागि चाहिँ अब हामी यो वडा चाहिँ त्यसरी मेरो सन्देश भन्दा नै मेरो वडा समिति र मेरो व्यक्तिगत मेरो सन्देश भनेको हामी यहाँले हामी हिजो घर दैलोमा गर्दाखेरि हामीलाई चाहिँ यहाँले जुन किसिमको आशा चाहना देखेर हामीलाई जुन एउटा मत जाहेर गरेर आज त्यो ठाउँ पुर्याइदिनु भएछ, हामीले जाने नजाने जसरी हामीले जुन काम गऱ्यौँ यहाँहरूकै चाहिँ राय सल्लाह अनुसार यो टोखा 11 बनाउन हामीले जसरी अघि बढेर आज काम गरेका छौँ त्यसरी नै आउने दिनहरूमा पनि फेरि पनि यहाँहरूकै राय सल्लाह र सुझाव लिएर यो टोखा 11 बनाउनलाई चाहिँ नि यो टोखा 11 रहेको हरेक विज्ञतामा चाहिँ एकदम रहनुहुने यहाँ चाहिँ आम बुद्धिजीवीहरूसँग चाहिँ हामीले के अपिल गर्न चाहन्छौँ भने यो टोखा 11 अब आउने यो वर्षमा चाहिँ फेरि पनि यो टोखा 11 बनाउन चाहिँ नि अब छुटेका योजनाहरू गर्नुपर्ने एकदमै भोलि हाम्रा चाहिँ युवाहरूको लागि पनि के गर्न सकिन्छ त्यस्ता योजनाहरू यहाँले राय सल्लाह दिनुभयो भने त्यसलाई हामी वडा समिति मार्फत योजना छनौट गरेर आउने दिनमा चाहिँ टोखा नगरपालिकालाई चाहिँ समृद्धि बनाउन चाहिँ यहाँहरूको पनि भूमिका रहनेछ र यहाँहरूसँग चाहिँ हामीले यहाँको राय सल्लाह लिएर नगर मासु सम्बन्ध भएर काम गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। अब वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी।
पूर्वाधार विकास समृद्धिको पहिलो आधार। विगतका अप्ठ्याराहरूलाई पार गर्दै आज वडा नम्बर 11 मा सडक विस्तार, हल व्यवस्थापन र भौतिक संरचनामा उल्लेखनीय प्रगति भएको छ। के भन्छन् त स्थानीय बासिन्दाहरू? पहिला बाटो धेरै गाह्रो थियो, अहिले धेरै सहज भएको छ, धेरै सुधार भएको महसुस हुन्छ।
मलाई चाहिँ जनता अलि सजग नभएको जस्तो लाग्छ। अनि खानेपानी बाटो चाहिँ अझै सुधार भएको छ, अझै केही मात्रामा थप हुनुपर्ने आवश्यक देखिन्छ। वडाले आफै स्वयं गई फुर्सद भएको समय छ भने प्रत्येक टोल टोलमा गएर त्यहाँका बासिन्दाहरूसँग त्यहाँको आवश्यकता के के छ भनेर बुझिदियो भने चाहिँ अझै सुन्न सुगम हुने थियो जस्तो लाग्छ। तत्कालै त अब शिक्षा र स्वास्थ्यमा चाहिँ अलिकति बढी सुधार गर्नुपर्ने नै देखिन्छ। शिक्षामा चाहिँ बढी आर्थिक चाप अभिभावकहरूलाई बेसरी परेको महसुस हामीले गरेका छौँ। त्यसले गर्दा अब हुने खानेले त पढाउँछ, ठुलो स्कुल रातो बङ्गाला बुढा नीलकण्ठमा पढाउँछ। सर्वसाधारण न्यूनको लागि चाहिँ सामान्य घर नजिकमा जोडिएर बसेको बोर्डिङहरूमा पनि आफ्नो आर्थिक समस्याले गर्दाखेरि पढाउन सकिरहेका छैनन्। स्वास्थ्यमा अझै थप छ। हामीलाई थाइरोइड भयो भने थाइरोइडको लागि चाहिँ हामी हस्पिटलहरू नै जानुपर्ने छ। यहाँ राख्न त राखिएको छ सामुदायिक हस्पिटलमा, सबै कुरोको चेकअप हुन्छ भनेर, त्यसको लागि चाहिँ अनि केही पनि भएको छैन। अब त्यसको लागि औषधिहरू पनि अलि पाइएन भन्ने जनगुनासो सुनिन्छ है। म चाहिँ रोग सम्बन्धी पीडित व्यक्ति त होइन, स्थानीय वरिपरि छिमेकीहरूको भनाइअनुसार।
खानेपानी जीवनसँग प्रत्यक्ष जोडिएको आवश्यकता। यस क्षेत्रमा उल्लेखनीय सुधार भए पनि अझै केही स्थानमा चुनौतीहरू बाँकी छन्। अर्को स्थानीयले के भन्छन् त? पहिला भन्दा राम्रो त भएको छ, तर अझै सबै ठाउँमा पर्याप्त पानी पुगेको छैन। आशा छ अझ राम्रो हुन्छ।
अब हामीलाई सबभन्दा पहिला सुधार पानीको चाहियो।
हजुर।
पानी एकदम लिक भएर गइरह फुटेर हाम्रो धारा पानी आएन। सबभन्दा पहिला सुधार चाहिँ पानीको चाहियो। अनि अरू भने पछि हेर्दै जानुपर्छ।
अन्य कुराहरू चाहिँ अहिले कस्तो लागिरहेछ वडाले गरिरहेको कार्यहरू तपाईँ?
ए अहिलेसम्म राम्रै गर्नुभएको, उहाँहरूले त राम्रै गर्नुभएको, तर यो पानी चाहिँ कसले गर्ने हो थाहा भएन क्या हामीलाई। हामीहरूको धारा पानी चाहिँ आएन, बाटो एकदम लिक भएर गयो, त्यो चाहिँ कसले हेर्ने हो हेरिदिनु पर्यो।
महिला समाज परिवर्तनको महत्त्वपूर्ण आधार वडा नम्बर 11 ले महिला दिदीबहिनीहरूको लागि विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्दै आएको छ। वडा सदस्य तालिमहरू दिएका छौँ, तर ती तालिमहरू केवल सीमित अवधिमा मात्र सीमित हुन्छन्। दीर्घकालीन रूपमा परिवर्तन ल्याउन ठूला र दिगो परियोजनाहरू आवश्यक छन्।
हामीले अब कार्यक्रमहरू त महिला लक्षित पनि धेरै कार्यक्रमहरू गरेका छौँ होइन, तर गरे पनि त्यति साह्रै महिला दिदीबहिनीले चाहिँ कार्यक्रम सिकेर चाहिँ आउटपुट आएको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन होइन। हामी चाहिँ काठमाडौँमा चाहिँ कस्तो भने सबैजना एउटा सम्पन्न परिवारकै मान्छेहरू बस्छौँ काठमाडौँमा। यो 11 नम्बर वडामा झन् एकदमै सम्पन्न परिवारहरू बस्ने कारणले गर्दा कार्यक्रम त उहाँहरूले लिनुहुन्छ, तर त्यो कार्यक्रम लिने मात्रै काम भइरहेको छ। त खासै त्यो कार्यक्रमबाट चाहिँ त्यति आउटपुट भएको छैन। मेरो चाहिँ सकेसम्म चाहिँ बरु बाहिरै काठमाडौँको थायी बासिन्दा नभइकन बरु बाहिरबाट आएर कोठामा बस्ने त्यस्ता खालेलाई कार्यक्रम दिने र उनीहरूले केही गरून् त। कसैले गाडी सिक्छ, ट्याक्सी सिक्छ भने उसले ट्याक्सी चलाएर हिँडोस् होइन, कसैले ब्युटी पार्लर सिक्छ भने ब्युटी पार्लरको काम गरोस्, उसले जे सिक्छ त्यो गरोस् त। तर त्यति साह्रै मेरो चाहिँ त्यति चित्त चाहिँ बुझेको छैन महिला लक्षित कार्यक्रममा। अब आउँदा चाहिँ मिलेर गरेदेखि चाहिँ बरु अब आउँदो बजेट छुट्याएपछि चाहिँ हामीले त्यसरी नै, आखिर हाम्रो नेपाली हो नि त, काठमाडौँमा बसे पनि नेपाली नै हो, झापामा बसे पनि नेपाली नै हो, जहाँ बस्छ उसले कार्यक्रम चाहिँ गर्न पाउनुपर्छ त। हाम्रो ऊ चाहिँ के छ भने घर भएकालाई मात्रै दिने, अनि घर भएकाले केही पनि नगर्ने, कार्यक्रम गर्ने यसो पायो भने अलिअलि गर्ने छोड्ने त्यस्तो छ। अब मिलेसम्म चाहिँ बरु कसले 11 नम्बर वडामा अस्थायी बसोबास गरेका दिदीबहिनीहरूले पनि हामी कार्यक्रम गर्छौँ र केही गर्छौँ र सिकेर त्यसबाट चाहिँ हामी एउटा व्यवसाय सञ्चालन गर्छौँ भने त्यस्ता खालेलाई कार्यक्रम दिएर गर्ने चाहिँ मेरो चाहिँ आफ्नो लक्ष्य छ आउँदो बजेटमा चाहिँ।
उपलब्धिमूलक बनाउन सकिन्छ।
होइन, हामीले जस्तो कार्यक्रम गर्दाखेरि एकदम गर्छु भन्ने इच्छुकलाई मात्रै दिने त, उनीहरूलाई सोधेर कस्तो किसिमको कार्यक्रम गर्दाखेरि तपाईँहरूले गर्नुहुन्छ, तपाईँहरू आफ्नो चाहिँ एउटा पालन पोषण होइन, कति आर्थिक अवस्था कमजोर भएका हाम्रा दिदीबहिनीहरू पनि हुनुहुन्छ नि त, उहाँहरू सबैलाई राखेर एउटा सल्लाह सुझाव लिएर उहाँहरूलाई चाहिँ कस्तो किसिमको कार्यक्रम दिँदा उहाँहरूले केही गर्न सक्छु भन्नुहुन्छ, त्यस्तो किसिमको कार्यक्रम दिन पाए हुन्छ जस्तो लागिरहेको छ त मलाई चाहिँ। खासै एकल महिलाहरूलाई पनि हामीले एकल महिला नै भनेर अहिलेसम्म चाहिँ हामीले बजेट छुट्याएको छैन होइन। एकल महिला महिला सबैलाई एकै ठाउँमै राखेर हामीले कार्यक्रमहरू तालिमहरू दिइराखेका छौँ। कोही कोही एकल महिलाहरूले चाहिँ अलिअलि जस्तो यो पोते बनाउने कामहरू, साबुनको झोल, फिनेल, हार्पिकहरू बनाउने त्यस्तो गर्नुपर्छ। तर कस्तो भने कार्यक्रम गरे पनि बिक्री वितरण चाहिँ खासै उहाँहरूले गर्न सक्नुभएको छैन। हामीले चाहिँ त्यसको लागि पनि एउटा बिक्री वितरण कक्षा भनौँ कि अब त्यो खोल्ने भनेर चाहिँ पहिलादेखि लागिराखेका छौँ। उहाँहरूले गरेको सामान चाहिँ ल्याएर चाहिँ हामीले वडाको सटरमा एउटामा राखिदिएर बेच्ने भनेर लागिराखेका छौँ। सायद हामी अहिले चाहिँ यो नयाँ अब आउँदो उसमा बजेटमा चाहिँ छुट्याएर त्यो पनि गर्छौँ होला। अब भिन्नै क्षमता भएकोहरूलाई चाहिँ खासै गरेको छैन। मेरो आफ्नो उद्देश्य चाहिँ हुन त अब हाम्रो कार्यकाल पनि लगभग सिद्धिन मन लाग्यो, उनीहरूलाई चाहिँ एकै ठाउँ राख्ने र कस्तो किसिमको काम त, जस्तो खुट्टा नचल्नेले हातमा त काम गर्न सक्छ नि त उसले, अब हात नचल्नेले खुट्टाले केही गर्न सक्छ कि, त्यस्तो किसिमको चाहिँ उनीहरूलाई एकै ठाउँमा 11 नम्बर वडामा कतिजना छन् त्यो भिन्न क्षमता भएका व्यक्तिहरू होइन, तिनीहरूले के गर्न सक्छन्, उनीहरूलाई एक ठाउँमा राख्ने, बोलाउने, सुझाव सल्लाह लिने र उनीहरूले गर्ने किसिमको तालिमहरू कार्यक्रम चाहिँ दिन चाहिँ मलाई इच्छुक छ। अब त्यो हेरौँ कस्तो।
विशेष रूपमा तपाईँको सन्देश वडावासीलाई?
वडावासीलाई त सबैजनालाई म एकदम सर्वप्रथम त हामीलाई भोट दिएर जिताउनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु र हामीले सकेसम्म राम्रै गरेका छौँ होइन, नराम्रो गरेको छैन भनेर उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। फेरि पनि
अन्तमा केही भन्न चाहनुहुन्छ? मैले छुटाएका केही छन्?
स्वास्थ्य सम्बन्धी के भन्नुभयो?
हुन्छ, केही मैले छुटाएको छु भने सम्पूर्ण कुरालाई यसैमा जोडिदिनुहोस् न।
हजुर, म चाहिँ यो स्वास्थ्य सम्बन्धी चाहिँ केही 11 नम्बर वडामा चाहिँ हाम्रो चाहिँ एउटा स्वास्थ्य शाखा छ होइन, स्वास्थ्य सम्बन्धी चाहिँ कार्यक्रमहरू धेरै भइरहेको छ र हामीले चाहिँ धेरै किसिमका फ्लोरहरू चेक चाहिँ फ्रीमा गराइरहेका छौँ। हाम्रो यो जेनजी आन्दोलनको उसमा हुँदाखेरि हाम्रा धेरै तल स्वास्थ्य चाहिँ सम्पूर्ण जलेको थियो, त्यसलाई हामीले फेरि सुधारमा ल्याएर त्यसबाट फेरि हामीले प्रयोगशालाहरू सञ्चालन गरिराखेका छौँ। त्यसमा हामीले विभिन्न किसिमका रगतहरू टेस्ट गराउँछौँ। त्यसको लागि चाहिँ सबै वडा 11का जनताहरूलाई चाहिँ आएर स्वास्थ्य लाभ लिनको लागि म सबैलाई विनम्र अनुरोध गर्दै म वडा सदस्य शोभा पाण्डे यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
समावेशी विकासको अवधारणालाई आत्मसात गर्दै एकल महिला, ज्येष्ठ नागरिक र फरक क्षमता भएका व्यक्तिहरूका लागि विभिन्न सहयोग कार्यक्रमहरू सञ्चालन गरिएका छन्। ज्येष्ठ नागरिक, हामीलाई पनि ध्यान दिएको छ, सहयोग पाउँदा खुसी लाग्छ।
अब त्यो भयो, अर्को सुग्घर सफाइहरू र यो अलिकति के भन्नु भने नराम्रो व्यक्तिकै यो भनौँ भने अलिकति हुन्छ। यो के अरे लोकल रक्सीहरू बेचेर मानिसहरूले खाएर झल्लिएर एकदम चित्त गर्थ्यो र त्यसको लागि नियन्त्रण गर्ने केही नियन्त्रण गरिदिएदेखि हुन्थ्यो होइन। हुन त त्यहाँ कोही म उसलाई के मेयर प्रकाशसित म राम्रोसित यस्तो यस्तो हुन्छ बाबु, यो त गर्नु पऱ्यो भने
शिक्षा भविष्य निर्माणको आधार, तर वडा नम्बर 11 मा रहेको सरकारी विद्यालय बन्द भएको विषय अहिले पनि चिन्ताको विषय बनेको छ। वडा सदस्य, हरेक वडामा एउटा सरकारी विद्यालय हुनुपर्छ। सबै नागरिक सम्पन्न हुँदैनन्, त्यसैले यो विद्यालय पुनः सञ्चालन हुनु आवश्यक छ।
11बाट हामी 2079 सालमा निर्वाचित भएर आएपश्चात महिला लक्षित कार्यक्रमहरू त्यस वर्ष चाहिँ हामीले महिला हाम्रो वडामा चाहिँ 20-21वटा महिला समूहहरू हुनुहुन्थ्यो। महिला समूहहरूले चाहिँ दर्ता नगरपालिकामा वडामा मात्रै जानकारी गराएर कार्यक्रमहरू विगत 74 सालदेखि नै कार्यक्रमहरू गर्दै आइरहनु भएको थियो। त्यतिखेर 79 सालमा चाहिँ हामीले महिला लक्षित कार्यक्रमहरू दियौँ, गर्नुभयो, त्यतिखेर भुक्तानी पनि भयो। त्यसभन्दा पछाडि चाहिँ अब महिलाहरूलाई दर्ता गर्नुपर्छ, सिडिओमा दर्ता गर्नुपर्छ, नगरपालिकामा दर्ता गर्नुपर्छ, यहाँको स्थानीय बासिन्दा हुनुपर्छ भनेर अलिकति झन्झटिलो प्रोसेस राखिदिनु भएको हुनाले महिला लक्षित कार्यक्रम चाहिँ हामीले सोचेअनुसार गर्न दिन सकेका छैनौँ र महिलाहरू हामीसँग वडासँग चाहिँ अलिकति नजिक हुनुभन्दा पनि उहाँहरू चाहिँ अलिकति चित्त दुखाइ गर्नुभएको छ। जुन महिलाहरूले हामीलाई आर्थिक सहयोग, सामाजिक सहयोग पर्दाखेरि अब यहाँ कोभिडको बेलामा पनि प्रत्येक महिला समूहहरूले हामीलाई सहयोग गरेर वडामा एकदमै राम्रो सराहनीय कार्यक्रमहरू गर्दै आउनुभएको महिलाहरूलाई चाहिँ अलिकति हामीले समेट्न सकेनौँ कि भन्ने हाम्रो गुनासो पनि छ वडावासीको र जनप्रतिनिधिको पनि गुनासो। गरी म महिला सदस्य भएको नाताले 51% महिलाहरूलाई उपेक्षा गरेर हामी अगाडि बढ्नु हुँदैन। भौतिक विकास मात्र विकास होइन, मानव विकास पनि विकास हो, सामाजिक विकास पनि विकास हो। विकासको चरण चाहिँ मानव विकास र भौतिक विकास चाहिँ सँगै लानुपर्छ, अनि मात्रै देश समृद्ध हुन्छ, विकासको बाटाहरू खुल्छन् भन्ने मान्यता राख्दै नगरसभामा पनि प्रत्येक नगरसभामा मैले आफ्नो कुरा महिलाहरूको आवाज उठाउँदै आएको छु। किनभने कार्यविधि पनि चेन्ज छैन हाम्रो कार्यविधि। यो कार्यविधिले तपाईँहरूले कार्यक्रम गर्न पाउनुहुन्न भनेर हामीलाई नगरपालिकालाई पठाएको पनि छैन। हामीले चाहिँ नगरपालिकाले नै वञ्चित गर्न खोजिएको हो कि भनेर यो म महिला सदस्य मात्रै भएको नाताले यो चाहिँ कार्यपालिका पनि कुरा उठाइयोस् र यो यस विषयलाई चाहिँ नगर प्रमुखज्यूले पनि एकदम ध्यान दिएर कार्यक्रम गर्नुपर्छ। महिलाहरूको भोट चल्ने, कर चल्ने, सबै थरी चल्ने, महिलाहरूलाई बजेट मात्रै नदिने भन्ने यो महिला लक्षित कार्यक्रम चाहिँ काट्न पाइँदैन, यो काट्नु हुँदैन। महिलाहरूलाई नेतृत्व विकास पनि विकास हो, महिलाहरू कमसेकम बोल्न सक्ने हुनुभएको छ, अरू कार्यक्रमहरू पनि गर्नुभएको छ, सिपमूलक कार्यक्रम गर्नुभएको छ, कतिपयले आय आर्जनको कार्यक्रमहरू गर्नुभएको छ। हामीले कार्यक्रम दिएर कतिपय महिलाहरूले त्यसलाई एकदम रोजगारमूलक बनाएर कसैको हात थाप्न नपर्ने गरी आफ्ना छोराछोरी सम्मलाई जिम्मेवारी वहन गर्ने कार्यक्रमहरू पनि गरिराख्नु भएको छ। त्यसकारण यो महिला लक्षित कार्यक्रमहरू चाहिँ काट्नु हुँदैन, यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ भन्ने मैले चाहिँ विशेष गरी यो माग गर्दै आएको छु र कुरा पनि उठाउँदै होइन। महिलाहरू एकत्रित हुनुहोस्, महिलाहरू एकत्रित भएर आउनुहोस्, राम्रो कार्यक्रम लिएर आउनुहोस्। 1 लाख 2 लाखको कार्यक्रम भन्दा पनि अलिकति उद्योग चलाउने हिसाबले एक वडा एक उद्योग भन्ने हिसाबले 20-25 लाखको कार्यक्रम हामी बरु दिन्छौँ। त्यसलाई दर्ता गरेर राम्रोसँग त्यसलाई उकास्ने, महिलाहरूको जीवनको स्तर उकास्ने। अब अहिले महिलाहरू साना युवाहरू त उनीहरू रोजगारीमा गइहाल्छन्, घर बसेका महिलाहरू भनेको पक्कै पनि 40 को एराउन्डका महिलाहरू हुनुहुन्छ। उहाँ महिलाहरू चाहिँ घर बस्दाखेरि एक त समय को सदुपयोग नहुने, अर्को त आय आर्जनको बाटो चाहिँ ठ्याक्कै नहुने हुँदाखेरि उहाँहरूलाई समेट्ने गरी सबैजना महिलाहरू एकत्रित भएर यो 20-25वटा समूहभन्दा पनि 3-4वटा समूह बनाएर आउनुहोस् र हामी यसलाई चाहिँ कसरी सम्बोधन गर्नुपर्छ त्यसरी सम्बोधन गरेर महिलाहरू सबैजनालाई राम्रोसँग जीवनस्तर उकास्नको लागि सिपमूलक र आयमूलक कार्यक्रमहरू अगाडि बढाउने प्रतिज्ञा पनि प्रतिबद्धता पनि गर्छौँ भनेर हामीले भन्दै आएका छौँ र गर्छौँ पनि।
विकासका कार्यक्रमहरू त हामीले गर्दै आएका छौँ। सबै वडा जनप्रतिनिधिहरू मिलेर विकासका कार्यक्रममा कुनै पनि छैन। गत वर्ष गरेको काम यसपालि पनि गरेका छौँ, त्यसलाई कुनै छैन। शिक्षाको क्षेत्रमा पनि हाम्रो वडा नम्बर 11 मा चाहिँ 74 सालमा एउटा एक वडा एक विद्यालय अन्तर्गत नगरपालिकाकै निर्देशनअनुसार हामीले एउटा विद्यालय खोल्यौँ। त्यो विद्यालय चाहिँ नगर प्रमुख नै त्यही हुनु, उही नगर प्रमुख हाम्रो दोहोरिनु भएको छ। तर त्यो नगर प्रमुख आफै आएर रिबन काटेर उद्घाटन गर्नुभयो। 79 सालमा हामी चुनाव जितेर आइसकेपछि चाहिँ हाम्रो विमति हुँदा हुँदै पनि यो चाहिँ कार्यपालिकाबाट एउटा सिफारिसको भरमा बन्द गरियो। यसमा चाहिँ मेरो एकदम आपत्ति छ, किनभने सबैजना सार्वजनिक विद्यालय भनेको हाम्रो वडामा छैन। सार्वजनिक विद्यालय नहुँदाखेरि सबैजना सक्षम छन् भन्ने छैन, बोर्डिङ स्कुलमा मात्रै राम्रो पढाइ हुन्छ भन्ने छैन। सार्वजनिक विद्यालय हुनुपर्छ। यो विद्यालय फेरि पनि जसरी पनि खोल्नुपर्छ। एकदम यो चाहिँ हामीलाई हेपेर उसमा वडामा हामीलाई नगनेर वडाको सिफारिस बिनै लग्यो, वडाको निर्णय बिना नै लग्यो। यसमा चाहिँ मेरो घोर आपत्ति छ र हामी तिनजनाले चाहिँ यसमा एकदमै आपत्ति जनाएको अवस्था छ। यसमा चाहिँ हामी अब अर्कोचोटि निर्वाचन भएर आए पनि हामीले यो वडा नम्बर 11 मा शिक्षा फेरि पनि हामीले विद्यालय, सामुदायिक विद्यालयको चाहिँ स्थापना गर्छौँ। खोलेको विद्यालय त्यो 80 जना विद्यार्थीहरूलाई रुवाएर जुन बन्द गरिएको छ, यो चाहिँ कुनै कदापि बन्द गर्नु हुँदैन भन्ने मेरो मान्यता छ।
हस्, धन्यवाद।
धन्यवाद।
के छ त मैले
स्थानीय अभिभावक, हामी चाहन्छौँ हाम्रा छोराछोरीले यहाँ सरकारी विद्यालयमा पढ्न पाउन्। समस्याहरू छन्, तर समाधानका प्रयासहरू पनि उत्तिकै दृढ छन्। वडा नम्बर 11, जहाँ विकासको गति निरन्तर अघि बढिरहेको छ। हामीले लगभग 90% काम सम्पन्न गरेका छौँ। धेरै क्षेत्रमा सुधार भएको छ, तर अझै खानेपानी जस्ता केही विषयमा हामी पूर्ण सन्तुष्ट हुन सकेका छैनौँ। आगामी दिनमा यी सबै समस्याहरू समाधान गर्दै अझै उत्कृष्ट वडा बनाउने लक्ष्य राखेका छौँ। सहकार्य, प्रतिबद्धता र निरन्तर प्रयासले एक वडा मात्र होइन, टोखा नगरपालिका वडा नम्बर 11, जहाँ विकास केवल संरचनामा होइन, मानिसहरूको जीवनमा देखिन्छ। देशकै उत्कृष्ट नमुना वडा बन्ने यात्रामा टोखा नगरपालिका वडा नम्बर 11 एक प्रेरणादायी गन्तव्य बन्दै गएको छ।